63 साल वैशाख 10 गते जे सम्झौता गरियो तत्कालीन राजा ज्ञानेन्द्र शाह, त्यसपछि सात दलका प्रमुख दलहरू, हामी पनि सात दलमा थियौँ तर हामी साना दल परेकोले हामीहरू निमन्त्रित थिएनौँ, अनि माओवादीसँग सहकारी भएर त्यो जुन सहमति आयो त्यसमा राजाको 11 गते आएको गजेटमा प्रकाशितले के भन्छ, राजकीय सत्ता र सार्वजनिक सत्ता जनताको भन्ने कुरालाई आत्मसात गर्दै 59 सालमा विघटित भएको प्रतिनिधि सभालाई यो आन्दोलनकारीका नेताहरूको एजेन्डालाई हेरेर पुनर्स्थापना गरिएको छ र भन्दै वैशाख 11 गते संसद बोलाइ बक्स्यो र त्यो आन्दोलनकारीहरूको प्रमुख पार्टी चाहिँ प्रमुख नेता गिरिजाप्रसाद कोइराला हुनाले राजाले गिरिजाप्रसाद कोइरालालाई शपथ ग्रहण गराउनु। देश सभा हामी मधेसी, पहाडी, हिमाली सबैको हो भने सबैको प्रतिनिधित्व किन हुँदैन? यो बडो गलत कुरा हो। त्यसकारण यो कुरालाई हटाएर कार्यक्रम ल्याउने कुरालाई यहाँले जोड दिनु होला। बिना कार्यक्रम परिवर्तन हुँदैन। आखिर यो धार्मिक आन्दोलन होइन, यो आन्दोलन राजनीतिक आन्दोलन हो बाबा। राजनीतिक आन्दोलन राजनीतिक ढङ्गले यसको राजाको ठाउँ के हो, धर्मको ठाउँ के हो, जात जातिको ठाउँ के हो, अनि अर्थतन्त्रको ठाउँ के हो, सबैको ठाउँ निर्धारित हुनु पर्यो त्यो कार्यक्रमले। त्यस्तो भयो भने मात्रै त्यो आन्दोलन सफल हुन सक्छ। त्यसकारण यस दिशामा जो सुरुवात भएको छ त्यो सुरुवातलाई म स्वागत गर्छु। अहिले कुरा हुँदैछ कि नेपालको यो नचाहिने जुन राष्ट्रिय परिचय पत्र आएको छ, यो नचाहिने कुरा हो। यो राष्ट्रिय परिचय पत्र र भारतको आधार कार्डलाई समन्वय गरेर इन्टरअपरेबल बनाएर सबै नेपालीहरूका डेटाहरू, उसको कस्तो आँखा, उसको चक्र, उसका सबै डेटाहरू सबै भारतको आधार कार्डसँग मिलाउने योजना के हो? भनिन्छ कि तत्कालीन राजा ज्ञानेन्द्र शाह सार्कको एउटा सम्मेलनमा ढाकामा हुँदा हाम्रो दक्षिणको शासकको प्रधानमन्त्रीले उहाँ समक्ष नेपालले भुटानको स्थितिमा बस्ने प्रस्ताव राख्नुभयो अरे। यो चाहिँ पी खरेलको युट्युबबाट मैले सुनेको होइन। पी खरेल नेपालको एउटा विश्वस्त प्रतिष्ठितै पत्रकार हुनुहुन्छ र त्यो कुरालाई वर्तमान राजाले यसो भनेर सायद परापूर्वकालदेखि स्वतन्त्र सार्वभौम भएको मुलुकले त्यो हैसियत स्वीकार्न मिल्दैन, यसरी उहाँले अस्वीकार गरेपछि सबै अधिकार खोसेर नाङ्गेजार बनाएको यो शाह राजाले त हामीले भनेको त कुरो टेर्दो रहन्छ। त्यसकारण उसलाई राख्नुको काम छैन, हटाइदिनुपर्छ। त्यसपछि उनीहरूको निर्देशन पाएर माओवादीहरूले संसदमा तत्काल गणतन्त्र घोषणा गर्नुपर्छ भनेर एक महिना हङ्गामा गरे। त यो त के भने त्यसबेला न माओवादीले देश जितेको थियो, न राजाको एक छत्र राजाई जितेको थियो, न सात दलले जितेको थियो, सबै एउटा सन्तुलनमा थियो र सबैले सबैको अस्तित्वलाई स्वीकार गरेर त्यो सहमति भएको थियो। त राजनीतिक सहमतिलाई सङ्ख्याको बलमा मिच्नु त यो त के भने यो निषेधको एकदम निकृष्ट राजनीति। यो सर्वोच्च अदालतमा पठाउने एउटा सुविधा थियो, त्यो आधारमा सुरुमा खारिज भयो, पछि त्यो हुँदै गयो। पछि हामी देख्छौँ एमसिसीको असमान सन्धि पारित भयो, त्यो पनि यिनै दलहरूले गरेका हुन्। अनि हाम्रो देशमा एउटा प्यारलल सरकार चलिरहेको छ, प्यारलल बजेट चल्छ। यो प्यारलल बजेट दिने यो क्रम सूर्यबहादुर थापाले सुरु गर्नुभयो। एउटा मुलुकको इम्बेसीलाई एउटा प्रोजेक्टमा 2 करोड लाग्ने गरी जति पनि प्रोजेक्ट दिन सकिने गरेका थिए। पछि बाबुराम प्रधानमन्त्री भएर 5 करोड पुऱ्याए। पछि अब प्रचण्ड प्रधानमन्त्री हुँदा 20 करोडको प्रोजेक्ट, एउटा प्रोजेक्ट 20 करोडको जतिवटा पनि प्रोजेक्ट चलाउने एउटा मुलुकमा सरकारको बजेट हुन्छ। अब नवराजजीको जुन एउटा षड्यन्त्र आयो त्यो जसले भनेको भए पनि त्यतापट्टि मेरो कुनै ध्यान गएको छैन। राजाले भनेर होस् या आफै गरे भए पनि जुन बनाए, तर त्यो डिफेक्टिभ छ, त्यो यो समावेशी भएन। त्यसमा मैले त्यो ठाउँमा अब महत्त्वपूर्ण ठाउँमा अब नेवारहरू, मधेसीहरू, चौधरीहरू, मुस्लिमहरू, विभिन्नहरूको र महिलाहरू उनीहरूको समुचित प्रतिनिधित्व भएको म देख्दिनँ। र वास्तवमा अहिलेको परिवर्तनमा यी सबैको सहभागिता बेगर त्यो अधुरो हुन्छ। संविधान विपरीत अब नयाँ राष्ट्रपति, नयाँ सभामुख, नयाँ प्रधानमन्त्री भएको बेलामा क्याबिनेटको डिसिजनले त्यो विधेयकलाई पठाइयो, जबकि संविधानले भन्छ संसदले पास गरेको विधेयकलाई चाहिँ सभामुखले राष्ट्रपतिमा पठाउनुपर्छ। यही समारोहले यो देशभक्त राष्ट्रवादी प्रजातान्त्रिक मोर्चाको संरक्षकको रूपमा नवनियुक्त प्राज्ञ गुरुङ जगमान गुरुङज्यू र यस आयोजनामा संलग्न अन्य साथीहरू, प्रजातान्त्रिक आन्दोलनका सहकर्मी।
विपिन कोइरालाज्यू र त्यस्तै दीननाथ दिनबन्धुज्यू, अरू धेरै राष्ट्रवादी देशभक्त वक्ताहरू जो छोडेर पनि गइसक्नुभयो र यहाँ सहभागी हुनुभएका आदरणीय सन्त महन्त गुरुज्यूहरू र देशभक्त प्रिय मित्रहरू, वास्तवमा देश अहिले पाँचौँ राजनीतिक परिवर्तनको दौरबाट गुज्रिन थालेको छ। सबैलाई थाहा छ, 7 सालमा राणाशाही विरोधी एउटा परिवर्तन भयो। त्यो परिवर्तनले निषेध उन्मुख डेमोक्रेसी प्रजातन्त्र नेपालमा ल्यायो। त्यो निषेधको पोको चाहिँ त्यस बेलाको विधानसभा थियो, जसलाई तत्कालीन युवराज महेन्द्र चैत 1 11 सालदेखि राजा बन्नुभएका महेन्द्रले बुझ्नुभयो, त्यसलाई पन्छाउँदै पन्छाउँदै तुहाइदिनु भयो। र आज किशोरी महतोको यो कार्यक्रममा हामी नेपाली नागरिक भएर देश कसरी अघि बढाउने भनेर छलफल गर्न पाइरहेका छौँ। यदि महेन्द्रले मात्रै त्यो नबुझ्नु भएको भए त्यसबेला हाम्रा नेताहरू पुष्पलालले पनि बुझ्नु भएको थिएन, त्यो विधानसभाको पोकोमा के धोका छ भन्ने बुझ्नुभएको थिएन, बीपी कोइरालाले पनि बुझ्नु भएको थिएन। दुईटालाई लाग्थ्यो कि यो विधानसभा मार्फत हाम्रा नेता पिपिएललाई लाग्थ्यो यस मार्फत एकदम उच्चतम डेमोक्रेसी जनगणतन्त्र आउँछ होला भन्ने पिएलको धारणा रहेछ। बीपीको पनि धारणा थियो कि जनताबाट निर्वाचित प्रतिनिधिले विधान बनायो भने एकदम परिपक्व डेमोक्रेटिक विधान हुन्छ भन्ने भ्रम रहेछ। खैर यति भनौँ। र यो युवराज तत्कालीन पछि राजा महेन्द्रको यसलाई पहिचान गरेकोले बडो बुद्धिमत्तापूर्वक त्यसको विरुद्धमा एक शब्द सार्वजनिक ढङ्गले पनि विरोध नगरिकन त्यसलाई पन्छाउँदै पन्छाउँदै तुहाइदिनु भयो, संसदको चुनाव भयो आदि इत्यादि। त्यसकारण हामी बाँच्यौँ। दोस्रो परिवर्तन त्यो निषेधको जुन राजनीति आएको थियो त्यसको विरुद्धमा 17 साल पुस 1 गते एउटा निर्दलीय तर देशमा सुधार ल्याउने, देशको राष्ट्रियतालाई सम्वर्धन गर्ने र विकासको रूपरेखा खोल्ने परिवर्तन भयो। त्यसलाई हामी कम्युनिस्ट पार्टीहरू, हामी प्रजातान्त्रिक पार्टीहरूले बुझ्न सकेनौँ। हामीले त्यसको एक पक्ष बुझ्यौँ, त्यसको निर्दल पक्षलाई बुझ्यौँ, विरोध गऱ्यौँ, खैर यो ठिक थियो। तर त्यसको सुधारको पक्ष, समाज सुधारको पक्ष, राष्ट्रियतालाई सबल बनाउने पक्ष, त्यसका धेरै कुरा छन्, मैले लामो व्याख्या गरिनँ, तपाईँहरूले बुझ्नुहुन्छ। र त्यसको विकासको रूपरेखा कोर्ने पक्ष हामी पोलिटिकल पार्टीले विरोध गर्नुहुने थिएन, त्यसलाई समालोचना गर्नु पर्थ्यो। यो थोरै भयो, यो धेरै भयो, यो छुटो, यो छुटेन भन्ने किसिमको आलोचना गर्दै समालोचना गर्दै गएको भए सायद परम्परागत ढङ्गले आएको राष्ट्रवादी शक्ति र समाजका प्रजातान्त्रिक र परिवर्तनवादी शक्तिहरू एक ठाउँमा उभिन्थे होलान्। त्यस्तो स्थितिमा बाह्य शक्तिलाई यहाँ खेलेर फेरि निषेधको राजनीतिलाई यहाँ प्रवेश गराउने सम्भव हुने थिएन। खैर त्यो बुझिएन। पछि 46 सालमा अर्को परिवर्तन भयो, त्यो हस्तक्षेपको नयाँ सुरुवातको डेमोक्रेसी आयो। मैले धेरै लामो नभनौँ, त्यसबेला हामी दलहरू नै हौँ जसले त्यसबेला एक योजनाबद्ध ढङ्गले यो परिवर्तनमा भारतको सहयोग लिनुपर्छ भन्यौँ, तर भारतले गरिरहेको नाकाबन्दीलाई हामीले उपेक्षा गऱ्यौँ। हाम्रो पहिलो कर्तव्य त के हुन्थ्यो भने ठुलो मुलुकले हामी भूपरिवेष्टित मुलुकमाथि गरेको नाकाबन्दीको विरुद्धमा उठ्नु पर्थ्यो। मैले उठाएँ हाम्रो दलमा, तर निषेध गरेँ। म त्यसबेला भारत प्रवासमा प्रवासी नेपालको बिचमा काम गर्दा त्यहाँ मैले त्यसको विरोध गरेँ, तर यहाँबाट खबर गयो तपाईँले चाहिँ यो पक्षको बाह्य शक्तिको हस्तक्षेपको यो नाकाबन्दीको विरोध गर्नुहुन्छ भने यो आन्दोलन कमजोर हुन्छ, नउठाउनुहोस् भन्ने यताबाट सूचना जान्थ्यो, तर हामीले त्यसो गरेनौँ। त्यो हस्तक्षेपसहितको त्यो कुरा आयो, त्यसले मैले धेरै लामो भन्नु पर्दैन, शान्ति क्षेत्रलाई खारेज गरौँ, महाकाली जस्तो पानी र बिजुलीमा असमान र राष्ट्रियतामा राष्ट्रघाती सन्धिलाई त्यस बेलाका अब एमाले, माओवादी, काङ्ग्रेस, राष्ट्रवादी, राप्रपाहरूले त्यसलाई पारित गरे आदि। खुकुलो नागरिकताको कुरा आयो, त्यसमा धेरै मानिसहरू छिरे। अब आफ्नो कार्यकारी अधिकार नभए पनि संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै तत्कालीन राजा वीरेन्द्र राजाले त्यो विधेयकलाई सर्वोच्च अदालतमा पठाउँदा सर्वोच्च अदालतले त्यसलाई खारेज गरेर यो पछि अहिलेका नयाँ राष्ट्रपति रामचन्द्र पौडेल र त्यसबेला प्रधानमन्त्री रहेका प्रचण्डले अघिल्लो चोटिको पार्लियामेन्टले पास गरेको एउटा विधेयकलाई संविधान विपरीत अब नयाँ राष्ट्रपति, नयाँ सभामुख, नयाँ प्रधानमन्त्री भएको बेलामा क्याबिनेटको डिसिजनले त्यो विधेयकलाई पठाइयो, जबकि संविधानले भन्छ संसदले पास गरेको विधेयकलाई चाहिँ सभामुखले राष्ट्रपतिमा पठाउनुपर्छ। अनि प्रचण्ड त्यसबेला प्रधानमन्त्री थिए, उनको क्याबिनेटले त्यो अघिल्लो बेलाको विधेयक, त्यो खारेज भइसकेको विधेयकलाई सिफारिस गरेर यी राष्ट्रपतिमाथि पठाए र यिनले संविधान विपरीत त्यसलाई अथेन्टिकेसन गरेर, प्रमाणीकरण गरेर लाखौँ लाख विदेशीहरूलाई वंशजको नागरिकता दिने पास गरे। हाम्रो पार्टी हामीले 46 साल चैत मसान्तभित्र जन्मेर यहीँ बसोबास गर्ने जोसुकै भए पनि उनीहरूलाई नागरिकता दिनुपर्छ भन्ने जुन सहमति गरियो एकतर्फी ढङ्गले, त्यसको आलोचना गरे पनि त्यसलाई खारेज गरौँ भनेको थिएन। तर 46 साल चैत मसान्तभित्र नेपालमा जन्मिएको मान्छेको नाउँमा कैयौँ विदेशमै जन्मिने, उतै बस्ने, 46 सालपछि यहाँ आउनेहरूले पनि किर्ते कागज बनाएर दसौँ हजारले नागरिकता लिएका थिए। अहिले यो रामचन्द्र पौडेलले गैर संवैधानिक ढङ्गले पास गरेको, प्रमाणीकरण गरेको विधेयकले गर्दा दसौँ हजार भारतका विभिन्न जिल्लामा बस्ने त्यहीँकै नागरिकका छोराछोरीहरू वंशजको नागरिकता लिएका छन्। यो हाम्रो देशको निम्ति हितकर होइन, हाम्रो मधेसको निम्ति पनि हितकर होइन। अब यो बाहिरबाट आउने आगन्तुकहरूले हाम्रा उहिलेदेखि जनक राजा बुद्धदेवको पालादेखि बसिरहेका हाम्रा मधेसीहरूको अधिकारलाई खोस्यो, यस्तो कुराहरू भए। त्यो किसिमको हस्तक्षेप मैले भने दोस्रोमा। तेस्रो, त्यसपछिको परिवर्तन अब माओवादी आन्दोलनपछि भएको आन्दोलनले 63 सालमा एउटा परिवर्तन ल्यायो, त्यसलाई उहाँहरूले पूर्ण प्रजातन्त्र भन्नुभयो, त्यो पनि निषेध उन्मुख पूर्ण प्रजातन्त्र रहेको पाइन्छ। 63 साल वैशाख 10 गते जे सम्झौता गरियो तत्कालीन राजा ज्ञानेन्द्र शाह, त्यसपछि सात दलका प्रमुख दलहरू, हामी पनि सात दलमा थियौँ तर हामी साना दल परेकोले हामीहरू निमन्त्रित थिएनौँ, अनि माओवादीसँग सहकारी भएर त्यो जुन सहमति आयो त्यसमा राजाको 11 गते आएको गजेटमा प्रकाशनले के भन्छ, राजकीय सत्ता र सार्वजनिक सत्ता जनताको भन्ने कुरालाई आत्मसात गर्दै 59 सालमा विघटित भएको प्रतिनिधि सभालाई यो आन्दोलनकारीका नेताहरूको एजेन्डालाई हेरेर पुनर्स्थापना गरिएको छ र भन्दै वैशाख 11 गते संसद बोलाइ बक्सियो र त्यो आन्दोलनकारीहरूको प्रमुख पार्टी चाहिँ प्रमुख नेता गिरिजाप्रसाद कोइराला हुनाले राजाले गिरिजाप्रसाद कोइरालालाई शपथ ग्रहण गराउनु। त यो त के भने त्यसबेला न माओवादीले देश जितेको थियो, न राजाको एक छत्र राजाई जितेको थियो, न सात दलले जितेको थियो, सबै एउटा सन्तुलनमा थियो र सबैले सबैको अस्तित्वलाई स्वीकार गरेर त्यो सहमति भएको थियो। त राजनीतिक सहमतिलाई सङ्ख्याको बलमा मिच्नु त यो त के भने यो निषेधको एकदम निकृष्ट राजनीति हो। यो त वैशाख 11 गतेको सहमतिलाई मान्न वर्तमान राजा पनि तयारै हुनुहुन्छ होला भन्ने म अनुमान गर्दछु। यो कुरो राष्ट्रवादी साथीहरू जो राजाका निकटमा हुनुहुन्छ तपाईँहरूले त कुरा गर्नुभएको नि होला, छैन भने गर्नुहोस्, उहाँ त्यसमा सहमत नै हुनुहुन्छ होला। र अब परिवर्तन हुन्छ भने त्यहाँदेखि नै सुरु हुन्छ र त्यो डेमोक्रेसीदेखि सुरु हुन्छ कि राजकीय सत्ता र सार्वजनिक सत्ता भनेको राजदरबारको प्यावा होइन, यो जनताको हो। वास्तवमा त्यसलाई भन्नुहुन्छ भने राज संस्था सहितको गणतन्त्र सहितको डेमोक्रेसी हामीले ल्याएका थियौँ, राज संस्था सहितको गणतन्त्र ल्याएका थियौँ। मैले भन्न खोजेको राज संस्था रहे पनि राज संस्थाले कार्यकारी काम नगर्ने, कार्यकारी काम जनप्रतिनिधिहरूले नै गर्ने, जो दलबाट निर्वाचित हुन्छन् तिनीहरूले नै गर्ने, तर राज संस्था सहितको गणतन्त्र। यस कुरालाई सात दलले 2064 सालको वैशाख जेठसम्म मानौँ, तर वैशाख जेठ 64 साल लागेपछि संसदमा 2061-63 सालमा अनिर्वाचित आन्दोलनकारीहरूमध्ये माओवादीका 80-82 जना गए, 83 जना गए। सात दलको वाममोर्चा पनि थियो, वाममोर्चाबाट 3 जना गए, जसमध्ये म पनि परेँ, नन्दकुमार गणेश शाह परे, होइन, 3 जना पऱ्यौँ। यस्तै उहाँहरूले चाहिँ 2064 सालको यो बजेटभन्दा अगाडि कहाँ के भयो, कुनै बाह्य शक्तिलाई उनीहरूलाई उचालो भनिन्छ कि तत्कालीन राजा ज्ञानेन्द्र शाह सार्कको एउटा सम्मेलनमा ढाकामा हुँदा हाम्रो दक्षिणको शासकको प्रधानमन्त्रीले उहाँ समक्ष नेपालले भुटानको स्थितिमा बस्ने प्रस्ताव राख्नुभयो अरे। यो चाहिँ पी खरेलको युट्युबबाट मैले सुनेको होइन, पी खरेल नेपालको एउटा विश्वस्त प्रतिष्ठितै पत्रकार हुनुहुन्छ र त्यो कुरालाई वर्तमान राजाले यसो भनेर सायद परापुरा कालदेखि स्वतन्त्र सार्वभौम भएको मुलुकले त्यो हैसियत स्वीकार्न मिल्दैन। यसरी उहाँले अस्वीकार गरेपछि सबै अधिकार खोसेर नाङ्गेजार बनाएको यो शाह राजाले त हामीले भनेको त कुरो टेर्दो रहन्छ। त्यसकारण उसलाई राख्नुको काम छैन, हटाइदिनुपर्छ। त्यसपछि उनीहरूको निर्देशन पाएर माओवादीहरूले संसदमा तत्काल गणतन्त्र घोषणा गर्नुपर्छ भनेर एक महिना हङ्गामा गरे। त्यो एक महिना हङ्गामा गरेपछि सम्भवतः भन्छन् लैनचौरमा बैठक भयो, सात दलको अगुवा ठुला दलहरू माओवादी अरू मधेस केन्द्रित दलहरू बसे र तत्काल राजालाई निलम्बन गर्ने अनि प्रधानमन्त्री त्यसबेला गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँलाई राष्ट्र प्रमुखको काम गर्ने कार्यवाहक दिने र संविधान सभा निर्वाचित भएको त्यसको पहिलो बैठकले राज संस्थालाई व्यवहारिक रूपमा उन्मूलन गर्ने, यो सहमति बन्यो। त म भन्छु यदि 2063 सालको वैशाख 10 गते त्यो बैठकले राजतन्त्रलाई उन्मूलन गरेको भए नेपाली जनताले उन्मूलन गरेको ठहर थियो। 63 सालको जेठ 4 गते पुनर्स्थापित संसदले राजा रहँदैनन् भनेर फैसला गरेको भए त्यो जनताले गरेको ठहर थियो होला। तर एक डेढ वर्षसम्म राजा सहितको त्यो परिवर्तनलाई मान्ने, त्यसपछि अचानक होइन बर्खामा मूल फुटे जस्तो यो माओवादीमा यो कुबुद्धिको मूल कसरी फुट्यो? यो बाह्य शक्तिको जोडले गर्दा उठ्यो। उनीहरूले उठाएको त्यो लहरमा अरू दलहरू उनीहरूको जुवामा नारिन पुगे, काङ्ग्रेस र एमाले, अनि यो दुर्गति भयो। त्यसले गर्दा यी सबै दुर्गति आज देशमा जे भइरहेको छ त्यो यो दुर्गतिको कारण यो निषेधको राजनीति हो। यो निषेधवादी ढङ्गले काम गरियो, यो गलत रह्यो। त्यस बेलैदेखि राजाले मधुरो स्वरमा निषेधको राजनीति गर्नुहुन्न भन्दै आउनुभयो। त्यसबेला त्यसको विरोधमा रहने, गणतन्त्र घोषणाको विरोधमा रहने राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले पनि उहाँहरूले सकेसम्म चर्कै स्वरमा बोले पनि सानो र मधुरो हुन्थ्यो, उहाँहरूले त्यो कुरालाई मान्नु भएन। तर मेरो पनि कैयौँ कुरामा विरोध थियो, अलि छोडिदिउँ, तर पनि के भने एउटा संविधानै नआउनुभन्दा गलतै भए पनि संविधान आओस्, त्यसपछि त्यसलाई सुधार्दै जाउँला भन्ने अर्थमा 73 72 सालको साउन 3 गते संविधान आएको हो। त्यसबेला संविधान असोज 3 गते त्यसबेला संविधान नआएको भए जुन ढङ्गले एउटा मुलुकको मान्छेले यहाँ एकदम यहाँ आएर एकदम राता राता आँखा देखाएर यहाँका मान्छेलाई तर्साइरहेको बेलामा यदि त्यो संविधान नआएको भए सायद संविधानै आउने थिएन कि हामी अर्को किसिमको अराजकतामा फस्ने थियौँ कि भन्ने डर थियो। त्यो डर मैले पनि महसुस गरेको, त्यस कारण संविधान त ल्याइयो होइन। त्यसपछि हामीले सोच्यौँ त्यसपछि जो संविधानमा जुन ठुल्ठुला कुराहरू गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, उदारीकरण, निजीकरण आदि इत्यादि जो कुरा आएको छ यसको प्रयोग कसरी हुन्छ हेरौँ न त। एउटा शङ्काको सुविधा दिइएको थियो यी संसदवादी दलहरूलाई। तर 73 72 सालको असोज 3 पछि यसको कार्यान्वयन हेर्दा यिनीहरूले 76 सालदेखि सुरु गरेको प्रतिगमनको बाटो छोडेन। 46 सालपछि दलहरू आएपछि नै भनौँ शान्ति क्षेत्रको प्रस्ताव कसले खारिज गर्यो? हामी दलहरूले खारिज गर्यौँ। यो पानी बिजुलीमा असमान र राष्ट्रियतामा राष्ट्रघाती भएको महाकाली सन्धिलाई कसले पास गर्यो? काङ्ग्रेस, एमाले र राप्रपाले पास गरे। विरोध हामीमा थियो, दलले नै पास गरे। नेपाली यहाँ नेपालमा बस्ने सबै मानिसहरूलाई नागरिकता दिनुपर्छ, यो साँचो कुरा हो। तर त्यो सबै नेपालीलाई नागरिकता दिनुपर्छ भन्ने नाउँमा विदेशबाट आएर यहाँ बस्ने र यहाँको नागरिकता क्लेम गर्नेहरूलाई पनि नागरिकता प्रदान गर्ने किसिमले जुन काम गरियो त्यो काम नेपालीहरूको हितमा थिएन। त्यो काम कसले गर्यो? राजा वीरेन्द्रले त सकेसम्म त्यसलाई रोक्नुभयो। संविधानले उहाँलाई दिएको जुन अधिकार हो कि केही प्रस्ताव संसदबाट आयो भने यो सर्वोच्च अदालतमा पठाउने एउटा सुविधा थियो, त्यो आधारमा सुरुमा खारिज भयो, पछि त्यो हुँदै गयो। पछि हामी देख्छौँ एमसिसीको असमान सन्धि पारित भयो, त्यो पनि यिनै दलहरूले गरेका हुन्। अनि हाम्रो देशमा एउटा प्यारलल सरकार चलिरहेको छ, प्यारलल बजेट चल्छ। यो प्यारलल बजेट दिने यो क्रम सूर्यबहादुर थापाले सुरु गर्नुभयो। एउटा मुलुकको इम्बेसीलाई एउटा प्रोजेक्टमा 2 करोड लाग्ने गरी जति पनि प्रोजेक्ट दिन सकिने गरेका थिए। पछि बाबुराम प्रधानमन्त्री भएर 5 करोड पुऱ्याए। पछि अब प्रचण्ड प्रधानमन्त्री हुँदा 20 करोडको प्रोजेक्ट, एउटा प्रोजेक्ट 20 करोडको जतिवटा पनि प्रोजेक्ट चलाउने। एउटा मुलुकमा सरकारको बजेट हुन्छ, अर्को मुलुकको बजेट त चल्दैन। अब एउटा मुलुकको इम्बेसीले अब 20 करोडका 10-20वटा प्रोजेक्ट त उसले छान्ने, कसलाई दिने कहाँ दिने यी सबै उसले आफ्नो अनुकूल छान्ने।
अनि फेरि लागू गर्ने के? नेपालको राजस्व खाने कर्मचारीले लागू गर्नुपर्ने। यसरी प्यारलेल सरकार चलाउने कुराहरू भए। अहिले कुरा हुँदैछ कि नेपालको यो नचाहिने जुन राष्ट्रिय परिचय पत्र आएको छ, यो नचाहिने कुरा हो। यो राष्ट्रिय परिचय पत्र र भारतको आधार कार्डलाई समन्वय गरेर इन्टरअपरेबल बनाएर सबै नेपालीहरूका डेटाहरू, उसको कस्तो आँखा, उसको चक्र, उसका सबै डेटाहरू सबै भारतको आधार कार्डसँग मिलाउने योजना के हो? यो अहिले एम्बेसीको एम्बेसडरले भनेको छ, यो तपाईँले पढ्नु पनि भएको होला। यस प्रकार देशलाई एकपछि अर्को गर्दै देशको स्वतन्त्रता सार्वभौम सत्तालाई किस्ता किस्ता गर्दै बिक्री गर्ने काम यी दलहरूले गरे, यी संसदवादी दलहरूले गरे। त्यसकारण मैले पनि के बुझेँ भने मेरै साथीहरू सँगै एउटै थालमा खाएर हिँडेर सँगै दुःख कष्ट परेर लड्ने नेताहरू म जस्तै देशभक्त होलान् भनेको त त्यस्तो देखिएन। उनीहरूले यस प्रकार 46 सालको संविधानमा जे जति ती ठुला परिवर्तन राखिए, ती परिवर्तनको पछाडि के रहेछ? विदेशीहरूको पैसाको खेल रहेछ। डोनाल्ड ट्रम्पले त भनिसके, अहिले युरोपियनहरूले पनि पैसा घटाउँदैछन्, पूर्वकाहरूले पनि पैसा दिएका थिए, उनीहरूको निर्देशन थियो, उनीहरूको बुद्धि थियो, उनीहरूको दबाब थियो। यतिसम्म दबाब थियो कि अब 72 सालको असोज 3 गते संविधान जारी नगर्नको निम्ति नजिकको मुलुकले त यहाँ आफ्नो शक्ति नै पुरा प्रयोग गरेको थियो। यसरी जुन गलत कुराहरू आए, ती गलत कुराहरूलाई यी दलहरूले रोक्ने सम्भावनै देखिएन। 72 सालदेखि अहिले लिएर आउनु उनीहरूको यो ओह्रालो लाग्ने, यो राष्ट्रघात गर्ने, देश बिक्री गर्ने अनि जनतालाई डेमोक्रेसीलाई खोक्रो बनाउने, अब गरिबी, महँगी, बेरोजगारी बढाउने, विदेश पलायनलाई बढाउने र देशलाई देश नामको बाकस त छ तर भित्र गुदी केही छैन, त्यस्तो बनाउने काम यी दलहरूले गरेकोले गर्दा आज देशव्यापी रूपमा सबै आम नागरिकहरू, चाहे ती भनौँ राष्ट्रसंस्थावादी हुन् या नहुन्, यी सबै नागरिकहरू त्यसको विरोधमा छन्। त्यो विरोध सँगसँगै हिजो राजसंस्थालाई को निकट रहेर राजनीति गर्नेहरूको विरोध पनि जोडिएर आयो। त्यसपछि फागुन 7 गतेको राजाको सन्देशले जुन ढङ्गले देश बचाउन एकजुट हौँ भन्ने आह्वान भयो, त्यसले पनि मान्छे उत्साहित भएर आएर आज एउटा यी तिनै खाले पक्षहरू सशक्त बनेका छन्। त्यही कारण आज देश यस प्रकारले एउटा नयाँ परिवर्तनको लहरमा छ। यो परिवर्तन भनेको, अहिलेको परिवर्तन भनेको देशभक्त प्रजातन्त्रको परिवर्तन हो, हिजोको भन्दा फरक यो देशभक्त प्रजातन्त्रको परिवर्तन हो। हाम्रो किशोरीजीले पनि देशभक्त राष्ट्रवादी प्रजातान्त्रिक मोर्चा बनाउनु भएको छ। सबै देशभक्तहरूले आज एकजुट भएर जानुपर्ने अहिलेको आवश्यकता हो। म यति नै के भन्छु भने यो परिवर्तन विगतमा भएका ती चारवटा परिवर्तन सिधै यो पाँचौँ परिवर्तन हो। यो अवश्यम्भावी छ, यो हुन्छ हुन्छ, तर के भने बुद्धि पुर्याउनु पर्यो। रिसका आफू बुद्धि खा अर्को गर्नु भएन, रिसले चुमुक्क परेर जथाभाव जे पाए त्यही राखेर भएन। कुरा के भने यसमा भने भनौँ जुन प्रयत्न भइरहेको छ यसमा जोड्नुपर्ने के हो भने यसरी विभिन्न समूह समूह यसरी सुरु सुरुमा सङ्गठित हुनु नराम्रो कुरा होइन। एउटा नवराजीकोमा बनेको छ, अर्को राप्रपा छ, अर्को राप्रपा नेपाल छ, यो किशोरजीले गर्नुभयो राम्रै कुरा हो। के भने यसले बाटो खोज्दैछ क्या, बाटो खोज्दैछ, एकताको बाटो खोज्दैछ। त्यो एकताको बाटो के हो भने योसँग कार्यक्रम चाहियो। कसैले पनि राजा ल्याउँ भन्ने कसैले पनि प्रजातन्त्र चाहिन्न भनेको छैन, राजा सहितको प्रजातन्त्र भनेको। त्यसकारण यो परिवर्तनको क्रममा राजा सहितको प्रजातन्त्र कस्तो हुन्छ त्यसको व्याख्या चाहियो। म व्याख्या गर्दिनँ, त्यसको व्याख्या चाहियो। खुद राजा राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रिय स्वतन्त्रता सार्वभौमिक सत्ताको रक्षकको रूपमा राजा आयो भने सबैको निम्ति मान्ने हुने म देख्दछु, होइन? कस्तो राजा चाहिन्छ यो पनि आउनु पर्यो, कस्तो व्यवस्था, अनि यो व्यवस्था, यो देश जुन भत्ताभुङ्ग भएको छ यो परिवर्तन कसरी हुन्छ? धेरै कुराले जस्तो कार्यक्रम नल्याइकन राजा आऊ देश बचाऊ भन्दा राजाले नै कार्यक्रम ल्याउने हुन् कि राजाले नै धारो कुलो पैनी बनाउने नीति ल्याउने हुन् कि भन्ने भ्रम परेको छ। त्यसो होइन। राजाको त संरक्षक भूमिकामा देश बचाउने कार्यक्रम के हुनुपर्छ भनेर हामीहरूले ल्याउनुपर्छ, किशोरी महतोले ल्याउनु पर्यो, अब उता नवराजजीको समूह अरू राप्रपाहरूले ल्याउनु पर्यो। कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो कार्यक्रम, किनभने त्यो राजासहितको प्रजातन्त्रको माग होला। त्यही कारण यी कुराहरू बन्ने क्रममा छन्। त्यो बन्ने क्रममा धेरै समूहहरू भए पनि यिनीहरूको बिचको यो अलग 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 बन्नु चाहिँ यो विभाजन नठानु, फुट नठानु, यो अस्थायी प्रकृति हो। यो हिँड्ने क्रममा छरलिएको अवस्था हो, एक ठाउँमा आउनुपर्छ।
त्यस्तो कार्यक्रमलाई अगाडि सारेर एकजुट हुनु आजको आवश्यकता छ। सो काम गर्नको लागि यो परिवर्तनमा संलग्न हुने, धार्मिक रूपले आहत हुने धर्मभीरु जनता, सन्त महन्तहरू हुनुहुन्छ होला, राष्ट्रिय भावनाले आहत हुनेहरू ती मान्छेहरू हुनुहुन्छ होला। तर यो आन्दोलनमा त यो आन्दोलनलाई राजनीतिक ढङ्गले हेर्ने पनि त मान्छे होलान् नि त, छैनन्? छन् नि त। उहाँहरूको कर्तव्य हो कि यसमा कस्तो किसिमको डेमोक्रेसी, कस्तो किसिमको राजा, कस्तो किसिमको विकासको कार्यक्रम भन्ने कुरा उहाँहरूले छलफल गर्न ढिलो भइसकेको बेला यो चाँडै छलफल गरेर त्यो ठाउँमा आउनु पर्यो। र तपाईँहरूको यस्तो बेलाले एउटा किशोरजीले अत्यन्त मार्मिक कुरा भन्नुभयो, त्यसमा मेरो 100मा 100 समर्थन छ कि अस्ति आएको जुन नवराजजीको जुन एउटा षड्यन्त्र आयो, त्यो जसले भनेको भए पनि त्यतापट्टि मेरो कुनै ध्यान गएको छैन। राजाले भनेर होस् या आफै गरे भए पनि जुन बनाए, तर त्यो डिफेक्टिभ छ, त्यो यो समावेशी भएन। त्यसमा मैले त्यो ठाउँमा अब महत्त्वपूर्ण ठाउँमा अब नेवारहरू, मधेसीहरू, चौधरीहरू, मुस्लिमहरू, विभिन्नहरूको र महिलाहरू, उनीहरूको समुचित प्रतिनिधित्व भएको म देख्दिनँ। र वास्तवमा अहिलेको परिवर्तनमा यी सबैको सहभागिता बेगर त्यो अधुरो हुन्छ। त्यस कारण सङ्गठनमा रहेको अलिकति गृह कार्यमा कमी रहेको छ। र मलाई के अहिले भन्न खुसी लाग्छ भने आजै यो मोर्चाको संरक्षकमा नियुक्त हुनुभएका जगमानजी, जो प्राज्ञ पनि हुनुहुन्छ, उहाँ चाहिँ नवराजजीको समिति त्यसको पनि सल्लाहकार, प्रमुख सल्लाहकार हुनुहुन्छ। उहाँले यहाँको पीडालाई लगिदिनु होला, नवराजजीलाई सुनाइदिनु होला, किन तपाईँ त खुद यहाँ हुनुहुन्छ, कसरी किशोरीजी यहाँ मुर्छा पर्ने गरी बोल्नुभयो होइन, उहाँलाई फिट आयो होइन। त वास्तवमा यो ठुलो चिन्ताको विषय हो। देश सब हामी मधेसी, पहाडी, हिमाली सबैको हो भने सबैको प्रतिनिधित्व किन हुँदैन? यो बडो गलत कुरा हो। त्यस कारण यो कुरालाई हटाएर कार्यक्रम ल्याउने कुरालाई यहाँले जोड दिनु होला। बिना कार्यक्रम परिवर्तन हुँदैन। आखिर यो धार्मिक आन्दोलन होइन, यो आन्दोलन राजनीतिक आन्दोलन हो बाबा। राजनीतिक आन्दोलन राजनीतिक ढङ्गले यसको राजाको ठाउँ के हो, धर्मको ठाउँ के हो, जात जातिको ठाउँ के हो, अनि अर्थतन्त्रको ठाउँ के हो, सबैको ठाउँ निर्धारित हुनु पर्यो त्यो कार्यक्रमले। त्यस्तो भयो भने मात्रै त्यो आन्दोलन सफल हुन सक्छ। त्यस कारण यस दिशामा जो सुरुवात भएको छ त्यो सुरुवातलाई म स्वागत गर्छु र यसलाई विभिन्नता विभाजनको रूपमा नहेरौँ, यो एकजुट हुने प्रक्रियाको सुरुवात हो भन्ने ढङ्गले बुझौँ र कार्यक्रम ल्याएर समावेशी ढङ्गको संयन्त्र बनाएर यो आन्दोलनलाई अघि बढायो भने हिजो राजनीतिक दलमा लाएर जस्तो विपिनजी लड्नुभयो, उहाँहरू लड्नुभयो, हामी पनि लड्यौँ, हामीले पनि हिजो एउटा अवस्थामा साथ दियौँ होला यी गलत परिवर्तनको निम्ति, मैले टुङ्ग्याएँ, साथ दियौँ होला, तर आज हामीलाई महसुस भइरहेको छ कि हामीले ठिक बुझेनछौँ र यी मान्छेलाई आफ्ना साथी सङ्गीलाई जस्तो ठानेको थियौँ त्यस्ता रहेनछन् यी। हामी सँगै हिँडेको डोरी भनेर हिँडेको त साँप रहेछन् के, अब साँपदेखि त छोड्नु पर्यो। त्यही कारण यो हामीले विपिनजीले पनि बुझ्नुभयो, उहाँले पनि बुझ्नुभयो, मैले हामी पनि छौँ, आन्दोलन होस्, यो पाँचौँ परिवर्तन होस्, तर कस्तो डेमोक्रेसी, कस्तो राजा, कस्तो विकास निर्माण, यसको कार्यक्रम यी परिवर्तनवादीले ल्याउनुपर्छ। त्यसको यो सुरुवाती काल भएकोले यो हुन्छ। अब समय समयमा चर्का चर्का आन्दोलन हुन्छ, यी पनि हुन जरुरी छ, तर ती चर्का चर्का आन्दोलनले कार्यक्रम नल्याइकन, समावेशी संयन्त्र नबनाइकन त्यसले विजय पाउँदैन। त यी सुरुवातका केही केही होलान्, 15 गते पनि होलान्, तर त्यही नै विजयको बाटो होइन, योजना हुनुपर्छ। अहिले म त्यतापट्टि गइनँ। कार्यक्रम, समावेशी संयन्त्र र उपयुक्त योजना भयो भने यो आन्दोलन विजयी हुन्छ। असम्भव देखिएका कुराहरू सम्भव हुन्छन्। यस्तो गर्न तपाईँ हामी सबैलाई भनौँ समयले साथ दियोस्। अब सबैले भन्छन् मैले त्यो थियो दोहोऱ्याएँ, पशुपतिनाथले पनि साथ दिउन्,
भन्नु ठिक भयो, अझ साह्रो भन्नुहोस् ल।
पशुपतिनाथले पनि साथ दिउन्, देशले साथ दिउन्, गोरखनाथले साथ दिउन्, देशमा यो आन्दोलन विजयी हुनुपर्छ। धन्यवाद।
पशुनाथ भन्नु।
Audio Jungle.
समाजकाे आवाज.com।